गरेपछि सिम्पली यहाँ टच गरेर ओपन गर्नुहोला। हामी एज ए डेमो भर्जन सुरुमा क्लिक गर्नु डेमोमा। त्यसपछि सबभन्दा सुरुमा हामीले स्कुल सेटअप गर्नुपर्ने हुन्छ। हाम्रो स्कुलको नाम र एड्रेस हाल्नुपर्ने हुन्छ, त्यो हाल्नुहोला। म एज ए डिफल्ट केही टेक्स्ट हालिदिरहेको छु, हजुरले आफ्नो स्कुलको नाम लेख्नुहोला। पछि रिपोर्टहरूमा यही नाम र एड्रेस फोन नम्बरहरू आउने हो। सेभ इन्फर्मेसनमा क्लिक गरिदिनु होला। हालिसकेपछि एकचोटि नाम हालेपछि सिम्पली लगआउट गर्नुपर्ने हुन्छ। सफ्टवेयरलाई लगआउट गर्नुहोला। यस गरिदिनु होला। त्यसपछि फेरि एकचोटि ओपन गर्नुहोला। यो पश्चात फेरि डेमोमा क्लिक गरिदिनु होला। त्यसपछि हामी एउटा क्लासको पहिला फी सेटअप गर्छौँ। यहाँ कन्ट्याक्टको लागि फर्महरू दिएको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामी एउटा फी सेटअप गर्छौँ कुनै एउटा क्लासको। पिजीको एटलिस्ट ट्रान्सपोर्टेसन अनि मन्थली अनि होस्टेल फी त्यहाँ हाल्न पर्ने हुन्छ, त्यो हाल्नु होला। हालेपछि सेभ गर्नु होला, सिम्पली सेभ गर्नु होला। यहाँबाट प्रिन्ट पनि गर्न सकिन्छ फी लिस्ट, यहाँ बटन दिएको छ, त्यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। म सिम्पली क्यान्सल गरिदिन्छु। त्यसपछि अब हामी एडमिसनमा जान्छौँ, एडमिसन गर्छौँ कुनै एउटा बच्चाको। स्टार लागेकोहरू कम्पलसरी हो, त्यो चाहिँ फिल्डहरू भर्नुपर्ने हुन्छ। म अलिकति स्किप गरेँ। फोटो पनि हाल्न सकिन्छ, यहाँबाट फोटो नै हाल्न सक्नुहुन्छ होला। सिम्पली एडमा क्लिक गरिदिएँ, यसको रेजिस्ट्रेसन नम्बर अटोमेटिक बढेर आउँछ। यहाँबाट हामी सर्च पनि गर्न सक्छौँ र तल दिएको बटनमा गएर स्टुडेन्ट लिस्ट पनि, पर्सनल डिटेल्स पनि प्रिन्ट गर्न सक्नुहुन्छ र एटलिस्ट मोबाइल नम्बरबाट पनि सर्च गर्न सकिन्छ, त्यहाँबाट पनि गर्न सक्नुहोला। यस गर्दै अब सिम्पली हामी यसको फी स्ट्याटसमा जान्छौँ। फी चेक गर्नुहोला। यो फी स्ट्याटस यहाँबाट तिर्न पनि मिल्छ। यसमा टोटल ड्युज देखाइदियो, डेट कुन डेटमा कति पैसा तिरेको छ, के बापत तिरेको छ त्यो चाहिँ हालिदिनु पर्ने हुन्छ। अनि रिमार्क्समा के को पैसा लिइरहनु भएको छ त्यो सिम्पली टाइप गरेर अनि पेमा क्लिक गरिदिनु होला। यहाँबाट प्रिन्ट रिसिप्ट पनि गर्न सकिन्छ, क्यास रिसिप्ट सर्च गरेर ठ्याक्क त्यो प्रिन्ट पनि गर्न सकिन्छ। केही यसको खालको रिसिप्ट आउँछ अनि यसमा ड्युज ब्यालेन्समा पनि मेन्सन गरेर आउँछ, कुन डेटमा कति तिरेको त्यो पनि देखाइन्छ। यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। यो रिसिप्ट पनि भयो। त्यसपछि हामी स्टुडेन्ट पेमेन्ट हिस्ट्रीमा जान्छौँ। अब स्टुडेन्टले कति पैसाको कुन डेटमा के को पैसा कति तिरेको छ त्यो हामी यहाँ हेर्छौँ। सिम्पली लोडमा क्लिक गर्नुहोला। यहाँबाट पनि प्रिन्ट गर्न सकिन्छ कतिपल्ट स्टुडेन्टले पैसा दिएको छ अनि डेबिट क्रेडिट दुइटै हुन्छ यसमा देखाएको। स्टुडेन्ट लेजर हो। त्यसपछि हामी अब टुडे कलेक्सन पनि हेर्छौँ। यहाँबाट एक दिनमा यो मितिमा कति कलेक्ट भएको छ, अब एज ए स्कुलको लागि हिसाब किताबको लागि टुडे कलेक्सनमा पनि डेट वाइज यहाँ निकाल्न सकिन्छ। यहाँबाट निकाल्नु होला अनि यो पनि प्रिन्ट आउट गर्न सकिन्छ यहाँबाट। यसमा लोगो चाहिँ राखेको छैन, त्यो राख्न मिल्छ। एज अ फर्दर यो टुडे कलेक्सनको रिपोर्ट हो यो। सिम्पली ओकेमा टच गर्छौँ, यसलाई क्लोज गरिदिउँ। अब हामी एक्सपेन्स एन्ट्रीमा जाने, यहाँबाट एक्सपेन्स इन्ट्री गर्न सकिन्छ।
यसको रिपोर्ट निकाल्न सकिन्छ डेट वाइज र पार्टी वाइज, त्यही हिसाबले निकाल्न सकिन्छ। अहिले एक्सपेन्सेसमा इन्ट्री गरेको छैन, यसमा केही डाटा आउँदैन, हालेपछि आउँछ, हाल्नु होला। यहाँबाट स्टाफहरू रेजिस्ट्रेसन गर्न सकिन्छ र प्रिन्ट पनि एज अ पर्सनल डिटेल्सको लागि गर्न सकिन्छ। प्रिन्टको बटन दिएको छ, त्यहीँबाट गर्न सकिन्छ। यसमा स्कुलको इन्फर्मेसनहरू रहेको छ, करिबै कति बच्चा, कति इन्कम, कति त्यो ड्युजहरू सबै कुरा जानकारी यहीँबाट देखाउँछ। अनि एउटा प्रिन्ट छ, हामी अझ रिपोर्टहरू प्रिन्ट गर्न सकिन्छ। नेम लिस्ट, एडमिट कार्ड अनि हाम्रो ड्युज बिलहरू पनि यहाँबाट प्रिन्ट गर्न सकिन्छ। स्टाफ लिस्ट पनि यहाँबाट प्रिन्ट गर्न सकिन्छ। केही यस्तो मेन्टेन गरेको लेजर आउँछ। अनि रिपोर्टमा गएर फेरि हामी एडमिट कार्ड पनि प्रिन्ट गर्न सकिन्छ, term wise and class wise पनि। यहाँबाट प्रिन्ट गर्न सकिन्छ। यहाँ अहिले एउटै डाटा भएकोले गर्दा एउटै डाटा देखाएको छ, अरू छ भने अरू पनि आउला, क्लास वाइज नै आउँछ। हस् त, भिडियो हेर्नुमा पनि धन्यवाद। डाउनलोड गर्नुपर्दा डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट डाउनलोड गर्नुहोला।